हेलो नमस्कार तासिले फ्याबुलो हजुरहरूलाई शेर्पा जुजु भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म यहाँ चेक्रा बस्तीमा छु भने चाहिँ पर देख्नुहुँदैछ कोलडाँडा। मलाई मिसेस त्यहाँ आउने काम थियो अनि अहिले चाहिँ घर फर्किँदैछु। तपाईँलाई यो नयाँ बाटो म देखाउनु गइरहेछु। यो बाटो चाहिँ कहाँ जान्छ भन्दा चाहिँ सुबु ब्रो गिटारिस्ट भाइको गाउँ भएर जान्छ। अन्त कति छिटो चाहिँ पुग्दो रहेछ अनि बाटोको काम चाहिँ अहिले भएको छ भएको छैन त्यो पनि देखाउने छु। आउनुहोस्, यो चाहिँ एकैचोटि कलबुङ छ भने मेन रोडमा पुग्नेछ, यो कलबुङ बस्ती मेन रोडमा। आउनुहोस् शेर्पा जुजु भ्लगमा हजुर। अनि म र मिसेस छु। अब तपाईँहरूलाई यहाँ बाटोको भ्लग देखाउन गइरहेको छु। यो उकालो चाहिँ तपाईँहरूलाई भन्नुपर्दा चाहिँ चेक्रा बस्तीको यो सुबु ब्रोको घर भएर चाहिँ कलबुङ फाटक छेउमा निस्किन्छ। यो चाहिँ बाटो सुरु हुँदो रहेछ जी.टि.ए मार्फत भन्नुपर्दा चाहिँ। हजुरहरूलाई भन्नुपर्दा यहाँ कलपटहरू पनि बनिँदै रहेछ, प्यारिपेटहरू पनि बनिँदै रहेछ। यहाँ चाहिँ तपाईँलाई अब यो उकालो माथिसम्मको भ्लग देखाउनु गइरहेको शेर्पा जुजु भ्लगमा। यहाँ पनि कलपट बनिँदो रहेछ, हजुरहरूलाई देखाउँदैछु मैले। प्यारिपेटहरू यहाँ बनिँदो रहेछ। अब केही क्षणमा चाहिँ सुबु ब्रो गिटारिस्टको घर पनि आइपुग्छ, तपाईँलाई देखाउने छु। हजुरहरूले यहाँ देख्नु भएको चाहिँ हाम्रो गिटारिस्ट भाइ सुबु ब्रोको घर हो भने चाहिँ तपाईँलाई यहाँ चेक्रा बस्ती, अप्पर चेक्रा बस्ती यहाँ नजदिकै मेन रोडबाट नजदिकै हो। सुबु ब्रोको घर चाहिँ यहाँ हो। आज चाहिँ भाइ घरमा छैन रहेछ, मैले बोलाएको थिएँ सुनेन। अनि यहाँ चाहिँ सोलर लाइट पनि लगाएको रहेछ यहाँ सुबु भाइको गाउँ एरियामा। जग्गा जग्गा देखेँ मैले सोलर लाइट पनि। अब तपाईँलाई यो उकालो लाँदैछु फेरि। अब हामी चाहिँ अप्पर चेक्रा पुग्न आँटेको छौँ। अनि यहाँ गाउँ हेर्नुहोस् मजाको रहेछ, रमाइलो गाउँ। अनि धुप्पीको पाइनहरू पनि मजाको, पाइन धुप्पी पनि मजाको हुँदो रहेछ हेर्नुहोस्। यहाँ चाहिँ गरम एरिया पर्छ, खामपालहरू पनि यहाँ चाहिँ पुरै पाउँछ प्रशस्त मात्रामा। खेतीबारी चाहिँ तपाईँलाई देखाउँछु, यहाँ माथि माथि जोड गर्छ खेतीबारी। यहाँ चाहिँ तपाईँहरूले देख्नुहुँदैछ खामपालको, मैले अघि कुरा गरेको थिएँ, खामपालको बोट हेर्नुहोस्। यहाँ चाहिँ गरम जग्गा हो, खामपाल चाहिँ प्रशस्त मात्रामा हुन्छ यहाँ सिजनमा चाहिँ। तपाईँहरूले देख्नुहुँदैछ यहाँ माथि आँप पनि रहेछ। अनि खोर्सानी पनि हेर्नुहोस् है, यो सेप्टेम्बरमा रोपेको खोर्सानी पनि अब केही महिना बाद सुरु हुन्छ टिपाइ खोर्सानीको पनि। यो चाहिँ अलिक माथिल्लो गाउँ आइपुग्यो। बाटो यस्तो भए पनि बनाउँदैछ, जी.टि.ए मार्फत भएको हजुरहरूलाई भन्नुपर्दा यो बाटो चाहिँ काम चाहिँ सुरु हुँदैछ, माथि गर्दो रहेछ अघि डोजरले काम। अनि बाटो यस्तो भए पनि श्रीमती र म चाहिँ दुःख सुख अघि जाँदा पनि ओह्रालो यही बाटो गएको, स्कुटी चाहिँ चढ्दैछ, मजाले उयो हुँदैछ। अनि अब तपाईँलाई यो बाटो कालो भएपछि पनि म डाबर पेलेपछि पनि देखाउने छु। हेर्नुहोस् गाउँ, यो माथिल्लो गाउँ आइपुग्यो हामी, यो चेक्रा बस्तीको। तपाईँलाई जग्गा जग्गाको भिडियो देखाउँदै जानेछु शेर्पा जुजु भ्लगमा। यो गाउँमा जुन छ यो पुरानो घर, यो 100 वर्षदेखि पनि निकै वर्ष पुगेको घर। पहिल्यै 115 वर्ष भनेको सुनेको थिएँ, तर अहिले चाहिँ कति भयो होला, 8-9 वर्ष अगाडि मैले सुन्नुमा आएको। हेर्नुहोस् यो पुरानो घर चाहिँ मैले तपाईँहरूलाई किन देखाएँ भन्दा चाहिँ जग्गा जग्गा खाली छ यो पुरानो घर चाहिँ। अनि यहाँभित्रको भिडियो चाहिँ म तपाईँलाई बादमा देखाउने छु। यो चाहिँ 100 वर्ष पनि काटिसकेको घर, पुरानो घर हेर्नुहोस्। यहाँ चेक्रा बस्ती, अप्पर चेक्रा बस्तीमा स्थित छ यहाँ यो पुरानो घर चाहिँ हेर्नुहोस्। हजुरले यो गाउँ देख्नु भएको चाहिँ लोवर लिङलिङमा छ, हेर्नुहोस् लिङलिङ बस्ती। यहाँ पनि जी.टि.ए मार्फत काम हुँदैछ। यो चाहिँ ठोकेर चाहिँ तपाईँको यो बाटो चाहिँ गाडी पनि कुद्दैछ। अहिले जी.टि.ए मार्फत यहाँ पनि काम हुँदैछ यो लिङलिङ बस्तीमा पनि, लोवर लिङलिङमा पनि। अनि यो चाहिँ ठोकेर चाहिँ तल गेल बस्ती सिमाना कमान बस्ती ठोकिने पारिदेखि गेल देख्नु भएको छ। यहाँ मुनि चाहिँ खोला छ, त्यहाँ खोलामा पुल चाहिँ पहिल्यै बनाइसकेको। अनि यो ठोकेपछि चाहिँ तपाईँको यो गेल टिस्टाभेल्ली आवाजात गर्नु पनि सजिलो पर्छ, यहाँको मानिसहरूलाई छिटो हुन्छ। यहाँबाट चाहिँ तपाईँको यहाँ चाहिँ तल मैले एकताल तपाईँहरूलाई भ्लगमा पनि साझा गरेको थिएँ यो गेल खोलाको जुन रिसोर्टको तपाईँहरूलाई मैले त्यो भिडियो साझा गरेको थिएँ। यो चाहिँ लिङलिङ बस्तीबाट चाहिँ नयाँ बाटो कार्पेटिङ हुनेवाला रहेछ, अब काम हुँदै रहेछ। अनि यहाँ चाहिँ गेल बस्ती तल खोला ठोकिने पारी चाहिँ तपाईँले देख्नुहुँदैछ गेल भन्ज्याङ टिस्टा भिलेज जानु चाहिँ यहाँको मानिसहरूलाई धेरै सुविधा हुन्छ। अब चाहिँ हामी दुईजना चाहिँ मिसेस र म उकालो फेरि लाग्नुपर्छ, अप्पर चेक्रादेखि उकालो। अब चाहिँ हामी केही क्षणमा माथि पुग्नेछौँ मेन रोडमा। अझ चाहिँ मिसेस र म चेक्रा बस्ती गएर आएको, सानो काम परेर चाहिँ अब जाँदैछौँ हामी। अब तपाईँहरूलाई फेरि उकालोको भिडियो देखाउँदै जाँदैछु। यहाँ चाहिँ खोर्सानी हेर्नुहोस् है, यो चाहिँ सेप्टेम्बरमा रोपेको खोर्सानी यति राम्रो भइरहेछ। यो चाहिँ अप्पर चेक्रा पर्छ। यहाँ चाहिँ जग्गा जग्गा चाहिँ सोलर लाइट पनि लगाएको रहेछ।
गभर्मेन्टबाट लगाएको होला यो चाहिँ। अनि हेर्नुहोस् है, खोर्सानीको बोट पनि तपाईँलाई देखाउँदैछु। यो चाहिँ अप्पर चेक्रा पर्छ। यो चाहिँ सेप्टेम्बरमै रोपेको खोर्सानी, अब केही महिना बाद चाहिँ यो टिपाइ पनि हुन्छ। यहाँ चाहिँ काम हुँदैछ, रोडको काम चाहिँ। हजुरहरूलाई भन्नुपर्दा रोडको काम पनि धमाधम हुँदै रहेछ, देख्नुहुँदैछ हजुरहरूले। हजुरहरूलाई भन्नुहुँदा यहाँ चाहिँ रोडको काम पनि धमाधम हुँदै रहेछ, हेर्नुहोस् काम गर्दैछ यहाँ। अनि अब तपाईँलाई फेरि उकालोको भ्लग पनि माथि रोड पनि राखिरहेको रहेछ। अनि यो चाहिँ अप्पर चेक्रा भनेर चिनिन्छ नाम चाहिँ। यहाँ चाहिँ तपाईँले देख्नुहुँदैछ रोडहरूको पनि काम हुँदैछ। यहाँ रोडले पनि यो माटोलाई कडा बनाउँदै रहेछ, हिँड्नु ओर्नु चाहिँ गाडीहरू सुविधा हुन्छ। रोलर पनि राखेको रहेछ, देख्नुहुँदैछ। अब तपाईँलाई उकालो भ्लग देखाउने छु। यहाँ चाहिँ घर घर नलको ट्याङ्की पनि ठुलो बनाएको रहेछ, हेर्नुहोस्। यहाँ चाहिँ घर घर नल पनि पास भएर आएको रहेछ यो चेक्रा बस्ती एरियामा चाहिँ। अनि हेर्नुहोस् ठुलो रहेछ यो ट्याङ्की पनि। अनि तपाईँलाई उकालोको भ्लग देखाउँदै लाग्यो। डोजर काम चाहिँ यहाँ धमाधम हुँदो रहेछ हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि यो टिप्परले चाहिँ बोकेर माटो जग्गा जग्गा लाँदो रहेछ। अनि डोजर काम अहिले घरि चाहिँ म अप्पर चेक्रा अब कलबुङ छर्ने आइपुग्न आँट्यो। हजुरहरूलाई केही छैन, कलबुङ छर्ने दृश्य देखाउनेछु। यहाँ डोजर काम धमाधम भइरहेको रहेछ, हजुरले देख्नुहुँदैछ। यो चाहिँ कहाँबाट भन्दाखेरि चाहिँ तपाईँको चेक्रा बस्तीदेखि तपाईँको कोल्बुङ मेन रोडसम्म ठोकिने यो बाटो। हजुरहरूलाई भन्नुपर्दा चाहिँ हामी मेन रोड कलबुङ बस्ती मेन रोड आइपुग्यो। यो बाटो चाहिँ कहाँ जाने भन्दा चाहिँ रङ्गली जिरो जाने ओर्ने। अनि यो बाटो कलबुङको जुन बाटो मैले तपाईँलाई देखाएको थिएँ भिडियो साझा गर्दा, यहाँ चाहिँ ठोकिने हो जुन चेक्रा टु कलबुङ बस्ती को बाटो। हवस् त आजको भिडियोमा यति नै। म र मिसेस चेक्रा कोइलाडाँडा गएको थियो, त्यो काम परेर अनि फर्किँदा चाहिँ तपाईँलाई यहाँको भिडियो ल्याएँ। जो सुबु भाइले एकताल गीत गाएर चाहिँ उयो गर्नुभएको थियो, त्यहाँबाट पछि आएर चाहिँ यो बाटो शिलान्यास कार्यक्रम भयो अरे। अनि चेक्रा टु यो कलबुङ बस्ती मेन रोड ठोकिने। आजको भ्लगमा कस्तो लाग्यो तपाईँहरूलाई? फेरि यो डाबर पेलेपछि चाहिँ बाटो काम धमाधम हुँदो रहेछ। डाबर पेलेपछि तपाईँहरूलाई देखाउने छु। आजलाई बिदा भयो, नेक्स्ट भिडियो मिल्नेछु। Bye bye.
Bye bye.